हेलो साथीहरू, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। This is me Sushma Rai. अनि मलाई लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। अनि मेरो युट्युब भ्युअरहरू चाहिँ एकदमै कम हुनुहुन्छ नि त होइन। अनि कम हुनुहुन्छ भने पनि हेर्ने जतिले चाहिँ मेरो भिडियोलाई कि लाइक गरिदिनु ल। अनि एउटा रिक्वेस्ट छ, जति पनि नयाँ भ्युअरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनु ल, माया गरिदिनु ल, मेरो रिक्वेस्ट। आज चाहिँ म चाहिँ रक्सी पार्दैछु। प्रायः जस्तो म चाहिँ जहिले रक्सी बनाउँछु नि त, मेरो चाहिँ डेली डेली काम जस्तै भनौँ न, रक्सी बनाउने, रक्सी बनाउँछु, बस्छु, यस्तै घरकोहरू नै भिडियो हुन्छ प्रायः जस्तो, घरकै कामहरू। अब अरू भिडियो बनाउन त कहाँ जाउँ होइन, त्यस्तै हो, जस्तो जस्तो हुन्छ म त त्यस्तो त्यस्तै भिडियो बनाइरहेको हुन्छु घरकै ऱ्यान्डमली। मेरो चाहिँ रक्सीको पानी पनि तातैछ, अब पानी पनि फाल्नु पर्यो। अगाडि चाहिँ मान्छे हुनुहुन्छ, जाँड खाने मान्छेहरू बोलाउँदै हुनुहुन्छ, छिटो छिटो पानी फालेर जानु पर्यो। मैले चाहिँ अघि कपाल पनि छोडेको थिएँ हो, कोर्नु पर्यो भनेर नकोरिने यत्तिकै छ। पानी पनि सकिएको छ, चिसो भर्नुपर्ने। आज चाहिँ दिन अलि अलि उक्लिँदैछ अहिले, अघिसम्म चाहिँ हुस्से लागेर पुरै खत्तम भइरहेको थियो। पानी थप्दै थप्दै लानुपर्छ। फेरि उहाँहरूलाई जाँड चाहियो अरे, म चाहिँ जाँड छान्दैछु। हाम्रोमा चाहिँ यस्तोमा जाँड छान्छ। कुन चाहिँ ड्रमको छान्नुपर्ने हो, यहीँको छानिदिउँ लुखा, मिठो छ कि नमिठो छ। यस्तोमा छान्यो भने चाहिँ छोक्राहरू झर्दैन रहेछ नि त हतपत्त। ला पानी आयो हो। ल खोर्सानी सुकाएको थिएँ। Oh my God. मेरो खोर्सानी। अब चाहिँ फेरि म मासु पकाउन लागेको। मेरो कस्टमर हुनुहुन्छ मासु खाने, अनि सँग मिठो तङ्गा चिकन। यो रक्सी र मासुको कम्बिनेसन चाहिँ कसले गराएको होला यस्तो। प्रायः जो कोही रक्सी खाने मान्छेहरूले पनि सितनमा चाहिँ मासु हुनु पर्यो क्या होइन। त्यसो भए बापत चाहिँ जति पनि रक्सी पनि खाइन्छ, सितन पनि खाइन्छ, अनि नभएको बल पनि निस्किन्छ होइन।
आजको दिन चाहिँ फेरि रक्सी र मासु खाने खालकै छ नि त, पुरै पानी परेर चिसो न चिसो भइरहेछ हो, पुरै के भन्छ पुस माघ जत्तिकै जाडो भइरहेछ। म त सुत्दै थिएँ, फेरि उठेँ। मान्छेहरू आइबस्नुहुन्छ, राम्रोसँग सुत्छु भन्दा पनि पाउँदैन क्या, अलिकति एकछिन ढल्क्यो फेरि एकछिन उठ्यो, त्यस्तै त्यस्तै। अब त जाडो महिना पनि स्टार्ट भएकै रहेछ हौ। आम्मा, म हात खुट्टा पनि ठिराउने भएको छ पानी छुँदाखेरि पनि। लसुन अदुवा चाहिन्छ। आजकल चाहिँ मेरो होइन मिक्सर बिग्रेको छ नि त, मसला पिस्ने, अनि ढुङ्गामै पिस्छौँ सधैँ। यहाँ चाहिँ अलिक ठुलो ठुलै हुन्छ, मिक्सरमा भए चाहिँ मसिनो पनि हुन्छ, तर टेस्ट चाहिँ ढुङ्गामै पिसेको अलिक टेस्टी हुन्छ। ठुलो ठुलो भयो भइरहेको छ यस्तो। यस मासु पनि यम्मी यम्मी भइसक्यो। पल्लोघरको दिदीले मलाई चाहिँ सेलरोटी ल्याइदिनु भएको थियो अस्तिको दिन, खानु पर्यो अब। चारवटा ल्याइदिनु भएको थियो, तिनवटा खाइसकेँ, अब एउटा बाँकी छ। कस्तो मजाले पोल्नु भएछ हौ, गोलो गरी। मैले पोल्दा चाहिँ यस्तो गोलै भएको थिएन अस्ति। अब म चाहिँ फेरि लुगा सुकाउन जानु लागेको। लुगा पनि आज मैले दुईचोटि टिपिसकेँ, फेरि सुकाउन लिएको। हुस्से लाग्नु थाल्यो। ऊ यता हुस्से पलाउनु थालिसक्यो। उ त्यो गाउँहरू देख्दै थिएछ, फेरि लाग्नु थाल्यो। एकचोटि धोएको लुगा चाहिँ हाम्रो गाउँमा 3 दिनमा सुक्छ। 3 दिन, 3 दिनभन्दा बेसी पनि लाग्न सक्छ कहिलेकाहीँ।
चाहिँ हाम्रो रोजको बोट छ नि त, एउटा फुलिरहेछ। अनि अर्को यो पनि फुलिरहेको रहेछ, कस्तो राम्रो। हाम्रो यहाँ चाहिँ अलिक बुढो बोटहरू फुलहरू राख्छौँ नि त, त्यही भएर पछि यहाँ कति खतरा फुल्छ। ओ त्यो गाउँहरू देख्दा चाहिँ मलाई मेरो माइतको कस्तो याद आउँछ नि। के गर्नु, कहाँ छ कहाँ कुहिरोले छेकिरहेछ उतातिर देखाउनु। म चाहिँ अब करेन्टको अर्को पकाएर खानु पर्यो मम्मीसँग खाजा। झन् नखाऊँ भनेको त आइहाल्छ, के गर्नु, यस्तो कुराहरू ब्यान्ड नै गर्नु पर्यो भनेको देखेपछि खान मन लागिहाल्छ। सुपवाला बनाइदिएको, सुपवाला मिठो हुन्छ नि त जाडोमा चाहिँ। के गर्दै
ए त्यहाँ अस्ति आलुमा झार लगाएको कि अनि त्यसो टालटुल गरेको नि,
ए घरमा? ए
त्यसले त गरौँ होला नि त, शङ्का लाग्यो है मलाई चाहिँ। सब भत्किएको छ नि त अस्ति लाउँदाखेरि त्यो काठको निकाल्दा।
ए आल्मुनियम लाउनु भयो?
अँ।
धेरै भयो कि के आउनुभएको अङ्कल?
भयो होला 10-15 दिन त।
ए।
यतैउति हाम्रोमै घुम्दैछन्। मान्छेले कमाउनु कति तेल लाग्दो रहेछ है, काठमाडौँमा घर किनी बस बनाई सबै। 300 तलब हामीसँगै हो त नि यो मान्छे विदेशमा। 300 रुपियाँ तलब थियो उसको।
300 रुपियाँ?
उहाँको 300 थियो।
ए फेरि पहिला त 300 पनि नेपालको धेरै होला नि त होइन?
कहाँको अन्त 6000 हुन्छ, 2000।
र त त्यो 6000 पनि कति धेरै हुन्थ्यो नि त होइन पहिला त।
300 रुपियाँ तलब थियो, डेलो पर।
पिरोले टाउको आगै बलिसक्यो, कानबाट धुवै गयो।